हप्ता हामी बाइबल क्याम्पमा गएका थियौँ। अनि त्यो बाइबल क्याम्पबाट चाहिँ हामीले स्वास्थे मण्डली सुसमाचार कसरी सुनाउने भन्ने विषयमा चाहिँ मैले सिकेको कुरा तिनवटा मैले तपाईँहरूलाई भन्नेछु, तिनवटा पोइन्टहरूमा। पहिला चाहिँ हामीले चाहिँ के अरे पहिला हामीले चाहिँ मण्डलीमा सेवा सङ्गति गर्दै गर्दा सुसमाचारहरू सुनाउँदै गर्दाखेरि हामीले चाहिँ मण्डलीमा चाहिँ कसरी चाहिँ स्थापना गरेर चाहिँ चेलापनमा चाहिँ कसरी हामीले अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरामा चाहिँ मैले चाहिँ तिनवटा कुरा, पहिलो चाहिँ आराधना गर्नुपर्ने रहेछ, अनि दोस्रो चाहिँ सेवा गर्नुपर्ने रहेछ, अनि तेस्रो चाहिँ सङ्गति गर्नुपर्ने रहेछ, र चौथो चाहिँ सुसमाचार हामीले चाहिँ प्रचार गर्नुपर्ने रहेछ, अनि त्यसपछि चाहिँ हामीले चाहिँ चेला बनाउने कुराहरूमा चाहिँ हामी अगाडि जानुपर्ने रहेछ भनेर चाहिँ यसमा मैले गरेँ। अनि अर्को चाहिँ एउटा चाहिँ इन्साफको विषयमा चाहिँ सिकेको कुरा त्यहाँ भयो, अनि अर्को चाहिँ पश्चातापको विषयमा, अनि अर्को चाहिँ पश्चाताप अनि आराधनाको विषयमा होला होइन, इन्साफ, पश्चाताप र अनि मृत्यु र पुनरुत्थानको विषयमा चाहिँ हामीले यसरी सिकेका थियौँ। अनि सुसमाचार प्रचार गर्दै गर्दाखेरि अर्को चाहिँ हामीले चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले आफ्नो गवाही हुनुपर्ने रहेछ, अनि त्यसपछि चाहिँ परमेश्वरको वचन हुनुपर्ने रहेछ। अनि हामी ख्रीष्ट येशूमा आइसकेपछि हामीले चाहिँ हाम्रो जीवन चाहिँ कसरी चाहिँ बदलाव हुँदो रहेछ र ख्रीष्ट येशूमा आइसकेर चाहिँ हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ कस्तो खालको परिवर्तन आएको छ, सुधार आएको छ, हाम्रो जीवनमा चाहिँ कस्तो प्रकारको आसिष आएको छ, त्यसलाई चाहिँ मेन कुरा चाहिँ हामीले अगाडि बढेर चाहिँ सुनाएर अगाडि लानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेको थिएँ। हस्, धन्यवाद। जय मसीह।